ॐ श्री साईराम। प्रेम र त्यागबाट मानव जातिको रक्षा हुन्छ। भगवान श्री सत्यसाई बाबाले 23 नोभेम्बर 1995मा दिनुभएको दिव्य सम्भाषण। सूर्यभन्दा बढी उज्ज्वल, हिउँभन्दा अति पवित्र एवं सेतो, आकाशभन्दा अति सूक्ष्म, सर्वरूपम धरम, सदा शान्तम, सदा पवित्रम, शिवम सचिदानन्दरूपम, अद्वितीयम, सत्यम शिवम सुन्दरम सबै प्राणीहरूमा व्याप्त छ। स्व अथवा सत्ता बिनाको कुनै कण हुँदैन। ब्रह्माण्डीय चेतना तिमीहरूभित्र छ र तिमीहरू ब्रह्म हौ। म यहाँ भेला भएका भद्र मानिसहरूलाई योभन्दा धेरै के बताऊँ? प्रेम स्वरूपहरू, ब्रह्माण्डमा सत्य स्वयं प्रकट भएको छ। सत्य बिना ब्रह्माण्डको अस्तित्व हुँदैन। प्रत्येक कुरो सत्यबाट प्रकट भएको छ। तेलुगु कवितामा भनिएको छ, ईश्वरले सत्यबाटै प्रत्येक कुरा सृष्टि गर्नुभयो। सत्य नभएको कुनै ठाउँ नै छैन। त्यही नै विशुद्ध पूर्ण सत्ता हो। सबै धन र सबै आनन्द सत्यबाटै प्रकट हुन्छन्। सत्य नै वेदहरू, उपनिषदहरू र सबै शास्त्रहरूको स्रोत हो। सत्य नै ईश्वरको उपयुक्त आवास हो। त्यसैले सत्य र ईश्वर अभिन्न छन्। सत्य ईश्वर हो। उपनिषदहरू उद्घोष गर्छन्, रसो वैसः, ईश्वर पूर्णतया मधुर छन्। यसको अर्थ के हो भने उखुमा चिनी र दुधमा नौनी भए झैँ ईश्वर सूक्ष्म रूपमा सर्वत्र विद्यमान छन्। यद्यपि ईश्वरको प्रत्यक्ष अनुभूति प्राप्त गर्न कठिन छ, उहाँको व्यापकताको अनुभूति भने धेरै तरिकाबाट गर्न सकिन्छ। चिनीको गुलियोपन, कागतीको अमिलोपन, नीमको पातको तितोपन सबैले देवत्वको व्यापकता वा अस्तित्व नै जनाउँछन्। पहाड या झरना या जंगल देख्दा तिमीहरू प्रसन्न हुन्छौ। यी सबैले देवत्वको विद्यमानता जनाउँछन्। प्रकाशद्वारा उज्यालो हुन्छ, ताराहरू चम्कन्छन्, सूर्य धपक्क बल्छ, ग्रहहरू आफ्ना कक्ष वरिपरि घुम्छन्। यी सबै दृश्य घटनाहरू देवत्वका प्रकटीकरणहरू हुन्। ज्वालाको प्रकृति मार्फत तिमीहरू अग्निको प्रकृति बुझ्न सक्छौ। पानीको थोपा चाखेर गंगाको स्वभाव थाहा पाउन सक्छौ। त्यस्तै प्रकारले मानवत्वम अथवा मानवताको साँचो स्वभाव बुझेर देवत्वम बुझ्न सक्छौ। बिहानदेखि साँझसम्म सबै कार्यकलापहरूमा व्यस्त रहेर पनि मानिसले आफ्नो सच्चा स्वभाव बुझेको छैन। ऊ आफ्नो साँचो सत्ता शरीर, इन्द्रियहरू र मनभन्दा पर छ भन्ने कुरो भुलेर आफूलाई शरीर, इन्द्रियहरू र मनसँग अभिन्न छु भनी ठान्दछ। तिनीहरू उपकरणहरू मात्र हुन्। वेदान्तले मानिसलाई आफूलाई चिन्न आह्वान गर्छ। सामान्य जीवनमा मानिसको पहिचान हुने चिन्ह आफ्नो सत्ताको सूचकहरू होइनन्। मानिसमा देह वा क्षेत्र अनि देही वा क्षेत्रज्ञ दुई स्व अथवा सत्ता विद्यमान छ। आफ्नो क्षेत्रज्ञ वा अन्तर्यामी आत्मालाई जान्नु नै आफ्नो वास्तविक सत्तालाई जान्नु हो। पञ्चतत्वले निर्मित यो मानव देहमा तीन प्रकारको गुणहरूको रूपमा ईश्वरले वास गर्छन्। भारतवर्षीय मानिसहरू ब्रह्मा, विष्णु र महेश्वर यी त्रिमूर्तिको पूजा गर्छन्। त्रिमूर्ति व्यक्त रूपहरू होइनन्। उनीहरूलाई कसैले पनि देखेका छैनन्, न त उनीहरूलाई कुनै उपायले अनुभूत गर्न नै सम्भव छ। मानव शरीरमा त्रिमूर्तिका रूपमा तीन गुणहरू रहन्छन्। ब्रह्मा सृष्टि गर्छन्। सृष्टिको प्रक्रिया सूक्ष्म हुन्छ र कुनै पनि इन्द्रिय मार्फत यसलाई अनुभूत गर्न सकिन्न। यस्तो भावातीत प्रक्रिया सिकाउने काम आमाले गर्छिन्।
सबै रचनाहरू आमाका हुन्। तसर्थ उपनिषदले उद्घोष गर्छ, आमालाई देवता सरह आदर गर, आमालाई सृष्टिकर्ता ब्रह्मा सरह सम्मान गर, आमालाई आदर गर, आमाको सेवा गर र आमालाई विश्वास गर। ईश्वरको पूजा नै यही हो। त्यसपछि बाबुको पालो आउँछ। बाबुले बालकलाई बचाउँछन्, आफ्ना सन्तानको रेखदेख गर्छन् र उसलाई ईश्वरतर्फ लगाउँछन्। यो सुरक्षा कार्य विष्णुको हो। बाबुले रक्षकका रूपमा विष्णुको प्रतिनिधित्व गर्छन्। त्यसैले आदेश छ, बाबुलाई ईश्वर समान सम्मान गर। यस प्रकार आमा र बाबु ब्रह्मा र विष्णुका प्रतीकहरू हुन्। अनि शिवको पालो आउँछ। उनलाई भोला शङ्कर भनिन्छ। उनी जे मागे पनि दिन्छन्। उनले कुनै पनि प्रार्थीलाई दिन्न भन्दैनन्। यस्तो सत्यको मूर्त रूप गुप्त रहन सक्दैन। यस्तो शुभ अथवा शिवको अभिव्यक्ति अनुभूत गर्ने माध्यम तमस हो। तामसिक गुण प्रायजसो अल्छीपन एवं सुस्तीसँग सम्बन्धित छ। तर तमसको यो अर्थ शिवको प्रतीकको रूपमा उपयुक्त होइन। मानिसलाई आफ्नो देवत्वको अनुभूत गर्न पथ प्रदर्शन गर्ने भूमिका शिवको हो। तीन गुणका रूपमा त्रिमूर्ति प्रत्येक मानव शरीरमा विद्यमान छन्। यो शास्त्रीय वाणीद्वारा प्रदर्शित पनि छ। ईश्वर सर्वभूतानाम अथवा ईश्वर सबै प्राणीहरूमा विद्यमान छन्। ईशावास्यमिदं सर्वम अथवा ईश्वर ब्रह्माण्डमा व्याप्त छन्। जब तीन गुणहरूको महत्त्व बुझिन्छ, त्रिमूर्ति ब्रह्मा, विष्णु र महेश्वरको प्रकृति पनि बुझ्न सकिन्छ। ईश्वर बाहिर कतै पनि हुँदैनन्, उनी त शरीरभित्रै बस्छन्। पाप मानिसका आफ्नै कर्महरूको परिणाम हो। तसर्थ ईश्वरलाई अन्यत्र खोज्नु मूर्खता हो। मानिस संसारबारे सबै जान्न खोज्छ र बाहिर अन्तरिक्षमा खोज गर्ने प्रयास गर्छ, तर ऊ आफ्नै वास्तविक स्वभाव जान्न असमर्थ छ। उसले आफ्नो सत्ता कसरी जान्न सक्छ? सत्तालाई अन्तर्चेतना भनिन्छ। आध्यात्मिक खोजको अर्थ सत्य बुझ्न अन्तरात्माका तरङ्गहरूको प्रयोग गर्नु हो। अचेल मानिस शरीर एवं मनको पछि लाग्छन् र नाना थरीका कष्टहरू बिहोर्छन्। मानिसले आफ्नो देवत्व पत्ता लगाउनुपर्छ। यसबारे रामले रामायणमा भन्नुभएको छ, ईश्वर कहाँ छन् भन्ने कुरा पत्ता लगाउन कष्ट उठाउनुको साटो ईश्वरका जीवन्त प्रतिरूप आमा बाबुको पूजा गर्नु नै यथेष्ट छ। उनीहरूलाई प्रसन्न तुल्याएर उनीहरूको इच्छा बमोजिम कार्य गरेमा मानिसले आमा बाबुहरूको आशीर्वाद प्राप्त गर्न सक्छ। माता पिताका रूपमा प्रत्यक्ष दर्शनीय देवताहरूको उपेक्षा गरेर परोक्ष ईश्वरको खोजी गर्नु भ्रम हो। शिवधनुष आफ्नो हातले उठाएर विजय प्राप्त गरे पनि सीतालाई विवाह गर्न आफ्ना आमा बाबुको स्वीकृति बिना आफूले मन्जुरी दिन नसक्ने कुरो जनकलाई सुनाएर रामले मातृ पितृ भक्तिको उदाहरण प्रस्तुत गर्नुभयो। त्यस्तै भरत र वशिष्ठले वनमा आएर रामलाई अयोध्या फर्कन र राज्यको शासनभार सम्हाल्न निवेदन गर्दा रामले आफ्ना पिताले कैकेयीलाई दिनुभएको वचन पालन गर्न वनवास अवधि पूरा गर्ने दृढता व्यक्त गर्नुभयो। माता पिताको वचनको सम्मान गर्नु सर्वोत्कृष्ट गुण हो। यो कुरा सबैले बुझ्नै पर्छ। अत आफ्नै माता पिताको उपासना नै भौतिक रूपमा ब्रह्मा एवं विष्णुको पूजा आराधना हुन्छ। यी दुवै देवताका कुनै रूप छैनन्। रवि वर्माका चित्रकलामा पाइने रूपहरू उनका कल्पना हुन्। तिनीहरूको कुनै वास्तविक आधार छैन। सोहम ध्वनिद्वारा व्यष्टि एवं समष्टि सत्ताको एकत्वको उद्घोष गर्ने निराकार देवत्वलाई श्वास प्रक्रियाद्वारा अनुभूत गर्नुपर्छ। श्वास लिँदा सो र श्वास छोड्दा हम गर्दा प्राणवायुले म ईश्वर हुँ, म ईश्वर हुँ भन्ने उद्घोष गरिरहन्छ। भारतवर्षमा बसोबास गर्ने मानिसहरूका निम्ति रामायण, महाभारत र भागवत अति पवित्र ग्रन्थहरू हुन्। रामायणले कामको अमंगलकारी परिणामहरू स्पष्ट रूपमा प्रदर्शित गर्छ। भागवतले हिरण्यकशिपुको उदाहरणद्वारा ईश्वरप्रतिको क्रोधको परिणाम प्रदर्शित गर्दछ। लोकले रामलाई आदर गर्छ तर रावणलाई घृणा गर्छ। किन? राम सबै नैतिक गुणहरूका भण्डार हुन्। उनलाई सबै जीवित प्राणीहरूको कल्याणमा रमाउने सर्वभूत हिते रथ भनेर वर्णन गरिन्छ। उनी सबै ज्ञानका स्रोत थिए। उनले सबै स्थितिहरूमा समभावका गुणको दृष्टान्त प्रस्तुत गरे। रावण अहंकारको मूर्त रूप थियो। ऊ आफ्ना लालसा र घमण्डले नष्ट भयो। काम, लोभ र क्रोध आसुरी गुणहरू हुन्। सही तरिकाले सत्व, रज र तमको विकास भएमा तिनीहरूले मानिसलाई उसको उच्चतम स्वभाव साकार पार्नमा सहयोग गर्न सक्छन्। प्रेम स्वरूपहरू माता र मातृभूमिलाई सम्मान गर्ने परम कर्तव्य तिमीहरूको हो। तिमीहरू जहाँ गएर जे जस्तो कार्य गरे पनि मातृभूमिलाई कदापि नबिर्स। आजभोलि विद्यार्थीहरूले हाम्रा प्राचीन ऋषिहरू एवं सन्तहरूका असल उपदेशहरूको अनुसरण गरेर नैतिक जीवन बाँच्नुपर्छ। हामी सँगै बाँचौँ, सँगै प्रयास गरौँ, एक आपसमा कुनै दुर्भावना नराखौँ। यो वेदहरूको सन्देश हो। तिमीहरूको प्रेमले सारा विश्वलाई समेटोस्। सबै मानव जातिलाई एउटै परिवार मान। सबै राष्ट्रहरू सुखी एवं समुन्नत होऊन्। तिमीहरूले जीवन दुईटा पखेटा भएको चरो जस्तो हो भन्ने कुरा बुझ्नै पर्छ। यी दुई पखेटा प्रेम र त्याग हुन्। यी दुई माध्यम मार्फत तिमीहरूले परम लक्ष्य प्राप्त गर्ने आकांक्षा लिनुपर्छ। समाज कल्याणलाई अघि बढाउन मानिसहरूले के गर्नुपर्ला? मानिसहरू समाज सेवा गर्ने दाबी गर्छन्, तर तिनीहरूको उद्देश्य आत्मकेन्द्रित हुन्छ। यसको सट्टा तिनीहरूले सबै समाजप्रति आभार प्रकट गर्न सजग भई निस्वार्थ भावले सेवा गर्नुपर्छ। तिमीहरूले समाजसितको आफ्नो पहिचानलाई कदर गर्नुपर्छ। आफ्नो सही आध्यात्मिक वास्तविकताको पहिचान गरी सहयोगात्मक क्रियाकलापमा आफूहरूलाई व्यस्त राख्नुपर्छ। सेवालाई आफ्नो जीवनको बिल्ला बनाऊ। यो सम्मेलनमा धेरै मुलुकका मानिसहरू सहभागी भएका छन्। यो सम्मेलनको प्रमुख सन्देश के हो त? आवश्यक पर्दा जुनसुकै समय सेवा गर्न र सेवाका लागि आफ्नो जीवन समर्पित गर्न तिमीहरू तयार रहनुपर्छ। सेवा भावले पूर्ण भएमा मात्र तिमीहरू नेता हुन सक्छौ। आजभोलि तिमीहरू नदीलाई प्रार्थना गर्छौ, हे नदी, पानीले परिपूर्ण हौ। नदीलाई प्रार्थना नगर, वर्षालाई सम्बोधन गरी प्रार्थना गर। जब वर्षाले प्रार्थना सुन्छिन्, नदीहरूमा स्वतः बाढी आउँछ। त्यस्तै प्रकारले तिमीहरूले समाजलाई देवताको रूपमा सेवा गरेमा तिमीहरूको इच्छा स्वतः पूर्ण हुनेछ। भक्तहरू आफ्ना भगवानको भक्ति गरेर धेरै चिज पाउने अपेक्षा राख्छन्। आज यो शरीरको 70औं जन्मदिवसमा तिमीहरूले एउटा कुरामा ध्यान दिनुपर्छ। स्वामीलाई केही चाहिन्न। एउटा सानो वस्त्र पनि अर्पण नगर। स्वामी तिमीहरूकै हो। उनी तिमीहरूभन्दा फरक छैनन्, न त तिमीहरू स्वामीभन्दा फरक छौ। यो एउटा अटुट सम्बन्ध हो। पिछडिएका एवं गरिब गाउँहरूको कल्याणलाई अगाडि बढाओ। तिमीहरूले केही भक्तहरूले सुनका आभूषणहरू अर्पण गरेको कुरा सुनेकै होलाउ। भगवानको आभूषण के हो? मात्र आनन्द। उनलाई गहनाको ओइरोले किन ढाक्ने? मूर्तिकारले सुन्दर मूर्ति बनाउँछ। यो सौन्दर्यलाई कपडाहरू, रत्नहरू र मालाहरूले किन छोप्छौ? यी सबै कृत्रिम हुन्। प्राकृतिक सौन्दर्यले मात्र आनन्द दिन्छ। यस्ता अलंकारहरू ल्याउने कष्टै नगर। तिमीहरूले वास्तवमा यस्ता विचारहरू मनमा नराख।
भक्तहरूले अन्यथा नसोचुन्। भगवानले सेन्ट्रल ट्रस्टलाई भक्तहरूबाट प्राप्त सबै आभूषणहरू यही मञ्चमा लिलाम गर्न भन्नुभएको छ। त्यसबाट उठेको पैसा ट्रस्टले प्रयोग गर्छ। यी अलङ्कारहरू प्रशान्ति निलयमा समेत लगिनुहुन्न। मैले कसैबाट केही मागेको छैन, तर म तिमीहरूबाट गरिने कुनै पनि प्रकारको सेवाबाट भने प्रसन्न हुन्छु। अभावग्रस्तका लागि आफ्नो धन खर्च गर, पानी आपूर्ति कार्यमा सहयोग गर, मानिसहरूको शैक्षिक आवश्यकता पूरा गर र औषधोपचार सेवा प्रदान गर। समाजको कल्याणका लागि सबै कार्य गर, न कि व्यक्तिका लागि। राष्ट्रको भलाइ गर्ने सोचाइ राख। आभूषणहरूका अतिरिक्त पैसा अर्पण भएको छ। रायलसीमाको पानीको समस्याको पूर्णतया समाधान गर्नु छ। यो एउटा सुक्खा क्षेत्र हो। यहाँ पिउने पानीको अभाव छ। यस्ता ठाउँमा वृक्षहरू कसरी उम्रलान्? त्यसैले पानी जीवनका लागि आवश्यक छ। म यस समस्याबारे धेरै समयदेखि सोच्दैछु। स्वास्थ्यका लागि मुटु महत्त्वपूर्ण छ, ज्ञानका लागि शिर महत्त्वपूर्ण छ, त्यस्तै शरीरका लागि पानी अनिवार्य छ। यी तीनवटै कुरा निशुल्क उपलब्ध हुनुपर्छ। तिनीहरूको व्यापारीकरण अर्थात् फाइदाका निम्ति अनुचित तवरले व्यापार गर्नु हुँदैन। यी सबै ईश्वरबाटै प्राप्त हुन्छन्। बत्तीका लागि तेल झैँ जीवनका लागि प्रेम अनिवार्य छ। तेल या प्रेम बिना अन्धकार छाउँछ। सबैलाई प्रेमपूर्वक सेवा गर। आफूभित्र ईश्वर भएको र आफैमा महान कार्यहरूका लागि आवश्यक सबै शक्ति छ भन्ने कुरा स्वीकार गर। दिन परदिन हाम्रो संगठनको विस्तार हुनुपर्छ र समस्त विश्वलाई समेट्नुपर्छ। निजी स्वार्थहरू पन्छाऊ। समाजको भलो नै तिमीहरूको मुख्य चासो बनोस्। तिमीहरू जुनसुकै मुलुक या स्थान जहाँ भए पनि त्यहाँ सेवा कार्यकलापहरूमा सहभागी होऊ। आज 137 मुलुकका भक्तहरू यहाँ भेला भएका छन्। यी मुलुकहरूमा के कति कार्य भएको छ, त्यही नै परीक्षा हो। सबै मुलुकहरूमा दुखी पीडित मानिसहरू छन्। तिनीहरू दरिद्र नारायण अथवा गरिबको रूपमा नारायणका प्रतिरूपहरू हुन्। श्रीमन नारायणको सेवा गर्न के आवश्यक छ? उनको सेवा गर्ने थुप्रै मानिसहरू छन्। तिमीहरूले दीन दुखी नारायणहरू जसको सेवा गर्ने कोही छैनन्, उनीहरूको सेवा गर्नुपर्छ। यस्तो उत्तम विचारका बीजहरू रोप, तिनीहरूलाई ठूला वृक्षको रूपमा बढ्न देऊ र मानिसहरूलाई तिनीहरूको सहेलमा बस्न देऊ। म तिमीहरूबाट जन्मदिनको यही उपहार चाहन्छु। तिमीहरूको कल्याण नै मेरा लागि उपहार हो। उदाहरणीय मानिस बन। जब तिमीहरू यो सम्मेलनबाट आफ्ना मुलुकमा फर्कन्छौ, तिमीहरूले आफ्ना केन्द्रहरूको बिना अवरोध दिन परदिन विकास गर्नै पर्छ। तिमीहरूमा भएको दैवी त्रिमूर्तिको सदुपयोग गर। आफ्ना आमा बाबु र गुरुमा निहित देवत्वलाई स्वीकारेर उनीहरूलाई सम्मान गर। तिमीहरूले पूजा गर्ने गरेका आफ्ना इष्टदेव आफैभित्र छन् भन्ने दृढ विश्वास बढाऊ। त्यो देवत्वम सत्यम शिवम सुन्दरम हो। ग्रीसका दार्शनिक प्लेटोले सत्य, कल्याण र सौन्दर्य नै ईश्वर हुन् भन्ने उद्घोष गरे। मुलुकको भेदभाव नगर्ने यी तीन मौलिक र नैतिक सिद्धान्तहरू हुन्। यी सत्यहरूलाई हृदयङ्गम गरी सेवा प्रारम्भ गरेर भारतवर्षको गौरव बढाऊ। रायलसीमामा वर्षैभरि पानीको आपूर्ति व्यवस्था सुनिश्चित हुनैपर्छ। आज यो एउटा रल्ल सीमा वा ढुङ्गे क्षेत्र छ। यस क्षेत्रलाई रत्नाल सीमा, रत्नहरूले जगमगाएको क्षेत्रमा रूपान्तरित गर्नै पर्छ। यो सम्बन्धित मानिसहरूको सामूहिक दायित्व हो। तिमीहरू आफूहरू माला बन, म सबै फूलहरूलाई गुथ्ने धागो बन्नेछु। तिमीहरू आफूलाई एउटै मानव परिवारको एउटै आमाका छोराछोरी ठान। जाति, मत र राष्ट्रियताको भेदभावलाई प्रश्रय नदेऊ। सबैको जात मानव जात, सबैको धर्म प्रेमको धर्म र सबैको भाषा हृदयको भाषा हो।
एउटै वस्तु पानीलाई विभिन्न भाषामा विभिन्न नामले सम्बोधन गरिन्छ। त्यस्तै प्रकारले आआफ्ना आस्था अनुसार चाहे अल्लाह, जीसस, बुद्ध या राम आदि विभिन्न नामले पुकारे पनि ईश्वर एउटै छन्। कुनै धर्मको पनि आलोचना नगर। यस प्रकारको विश्ववाद वा सर्वहितवादको विकास गरेर भगवानलाई प्रसन्न बनाऊ। समुद्र पारीका धेरै भक्तहरूले बिहान मलाई ह्याप्पी बर्थडे भनेर अभिवादन गरे। म सधैँ प्रसन्न छु। तिमीहरू खुसी छौ भने त्यही नै यथेष्ट छ। साँचो सुख ईश्वरसँग एकाकार हुनुमा छ। आजदेखि तिमीहरूले नयाँ मार्ग अपनाउनु छ। तिमीहरूले समन्वय, सहयोग र आपसी सम्मान सहित आफ्नो जीवन बाँच्नुपर्छ। सबै वस्तुहरूमा देवत्व देख, त्यही नै साँचो एवं स्थायी आनन्द हो। यो प्रेमबाट मात्र प्राप्त हुन्छ। जय साईराम।